नमस्कार, स्वागत छ। आजको यस भिडियोमा म नाफा र नोक्सान सम्बन्धीको एकदमै इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भएको छु र आज हामी तीन चारवटा क्वेसनहरू एउटै फर्मेटको क्वेसनहरू सोल्भ गर्नेछौँ। सो यदि हाम्रो क्वेसनमा नाफा प्रतिशत र नोक्सान प्रतिशत दिएको छ र एसपी र सिपी निकाल्न भन्यो भने यसलाई हामी सजिलै ट्रिकबाट सजिलै सोल्भ गर्न सक्छौँ। सो हाम्रो पहिलो क्वेसन हेर्नुहोस् त्यहाँ, पहिलो क्वेसन के रहेको छ, रु 800मा किनेको क्यालकुलेटर 20% नाफा पाउन कतिमा बेच्नुपर्छ। हेर्नुहोस् त क्वेसन के रहेको छ, हाम्रो सिपी दिएको छ क्रयमूल्य र नाफा प्रतिशत दिएको छ भनेपछि हामीले यसबाट के निकाल्नु पर्यो, एसपी निकाल्नु पर्यो। सो यस्तो फर्मेटको लागि हामीसँग के एउटा ट्रिक छ भने हेर्नुहोस् त, हामी सिपी र यहाँ एसपी लेख्छौँ, सिपी र एसपी लेख्छौँ। सो नाफाको कन्डिसनमा हेर्नुहोस् त, सिपीलाई यदि हामीले 100 मान्यौँ भने नाफा दिएको छ भने 100 प्लस 20 भनेपछि 120 के हुन्छ, एसपी हुन्छ। हेर्नुहोस् त के हुन्छ, यदि 100 सिपी छ भने एसपी कति हुन्छ, नाफा प्रतिशतको केसमा प्लस हुन्छ, that is 120। अब यसमा के निकाल्नु पर्छ त्यो खोज्नु पर्यो। यसमा निकाल्नु पर्यो के त, एसपी निकाल्नु पर्यो। सो हेर्नुहोस् त, 100मा 120 एसपी हुन्छ भने, 100मा 120 एसपी हुन्छ भने, सो यहाँ हेर्नुहोस् त, यो 100लाई यो कति छ हाम्रो 800 एसपी सिपी दिएको छ। सो 100लाई कतिले मल्टिप्लाई गर्यो भने 800 हुन्छ, that is 8ले मल्टिप्लाई गर्यो भने 800 हुन्छ। त्यस्तै अब यही 8ले यसमा मल्टिप्लाई गरिदिने। सो 12 अठे 96, 12 अठे कति त 96, 960 भनेपछि हाम्रो एन्सर कति रहेको छ, 960 भनेपछि हाम्रो एन्सर नम्बर बी रहेको छ। फेरि बुझ्नुहोस् त, यदि सिपी दिएको छ भने एसपी निकाल्न भन्दाखेरि यहाँ हेर्नु त नाफा र नोक्सान प्रतिशत पनि दिएको हुन्छ। सो नाफाको केसमा के गर्नुपर्छ भने हामीले जोड्नुपर्छ। सो एक सयमा 120 नाफा भयो, एक सयमा 120 नाफा भयो भने अब 800मा कति नाफा हुन्छ भनेपछि यो एक सयलाई 800 बनाउन कतिले मल्टिप्लाई गर्नु पर्यो, 8ले। त्यस्तै यसमा पनि 8ले मल्टिप्लाई गर्नु पर्यो, that is 12 अठे 96, 960। अब त्यस्तै यो सेम क्वेसन रहेको छ। अर्को पनि सेम क्वेसन के रहेको छ हेर्नुहोस् त, यदि रामले एउटा मोबाइल सेट 10% नाफा गरेर रु 7590मा बेचियो भने सो मोबाइलको वास्तविक क्रय मूल्य कति होला। अब यसमा के सोधेको छ, सिपी सोधेको छ। यसमा हाम्रो सिपी सोधेको छ, हेर्नुहोस् त सिपी सोधेको छ। सो एसपी यदि सिपी यदि क्रय मूल्य 100 भयो भने अब एसपी नाफा केसमा कति हुन्छ, 100 प्लस 10 भनेपछि 110। हामीले के निकाल्नुपर्छ, यताको सिपी निकाल्नु पर्यो, सिपी निकाल्नु पर्यो। हाम्रो एसपी दिइसकेको छ। सो अब एसपी हेर्नुहोस् त, एसपी कति छ, 7590। सो 7590 बनाउनको लागि यो 110मा कतिले मल्टिप्लाई गर्नुपर्छ, सो 110मा मल्टिप्लाई गर्नको लागि 110ले यतिमा डिभाइड गर्नुहोस् भनेपछि एघार छ के छयासठ, एउटा एउटा जिरो क्यान्सल हुन्छ सेम, अनि त्यसपछि यसमा बाँकी 9, यो 9 भनेपछि एघार के अरे 99 हुन्छ। सो 6 9 भयो भनेपछि कतिले यसमा मल्टिप्लाई गर्दाखेरि, यसमा कतिले मल्टिप्लाई गर्दाखेरि 7590 हुन्छ भनेपछि 69ले। सो अब यो एक सयमा 69ले मल्टिप्लाई गर्नुहोस्। 69ले मल्टिप्लाई गर्दा कति हुन्छ, 6900, 6900, that is answer number A. यहाँ फेरि हेर्नुहोस् है, यसमा के भनेको छ भने रामले एउटा मोबाइल सेट 10% नाफा गरेर रु 7590मा बेच्यो भने सिपी कति होला। सो सिपी निकाल्नको लागि यदि 100 सिपी हुन्छ भने नाफा दिएको केसमा के छ, 110 हुन्छ एसपी, 110 के हुन्छ, एसपी हुन्छ। सो 110 हाम्रो एसपी छ, यहाँ एसपी पनि दिएको छ। सो यो 110लाई 7590 बनाउन कतिले मल्टिप्लाई गर्नु पर्यो भनेपछि 6 9ले मल्टिप्लाई गर्नु पर्यो, that is यसमा पनि 6 9ले मल्टिप्लाई गर्ने भनेपछि 6900, that is answer number हाम्रो यो के रहेको छ, ए रहेको छ। अब त्यस्तै अर्को क्वेसन छ। अर्को क्वेसन के छ भने एउटा व्यापारीले रु 450मा कुनै सामान बेच्दा 10% नोक्सान भयो। अब 10% नोक्सान भएको छ। अब नोक्सानको कन्डिसन आयो हाम्रो भने सो सामानको क्रय मूल्य कति होला, सो सामानको अब सिपी कति होला, यो तपाईहरू सोल्भ गरेर कमेन्ट गर्नु होला। हेर्नुहोस् हाम्रो फर्मेट के रहेको छ नि, यो एउटै फर्मेट रहेको छ। योभन्दा अगाडि दुईटा हामीले नाफाको कन्डिसनमा गर्यौँ, अब यो के रहेको छ, नोक्सानको कन्डिसन रहेको छ। Thank you.